फेरि पनि अङ्क थप्न सफल भएको छ नवलपुर।
यो चाहिँ मलेसियामा रहेको भलिबल कप हो है साथीहरू, 2025 भलिबल कप।
अङ्क रहेको छ यति बेला 13, गोल्डेन 9, 13-9।
यो चाहिँ सेमी फाइनल खेल हो।
अङ्क फेरि थप्न सफल भएको छ यति बेला नवलपुर 14-9, 15-9।
मार्यो वारे, सिम्पल थियो,
उत्कृष्ट स्पाइकको साथ यति बेला अङ्क थप्न सफल भएको छ टिम गोल्डेन। अङ्क रहेको छ यति बेला 10-15। एकदमै राम्रो स्पाइक खेलाडी मिलनबाट उत्कृष्ट स्पाइकको साथ यहाँ अङ्क थप्न सफल भएको छ नवलपुर।
मार्यो।
अङ्क रहेको छ 16-10। नम्बर थपेको छ बेला नवलपुरको 17, गोल्डेन 11। कृपया टाइम आउट माग्नुहुन्छ खेलाडी साथीहरूले। कृपया खेलाडी साथीहरूलाई पानीको व्यवस्था गरिदिनु होला। पानीको यस खेल पछाडि खेल हुनेछ आयोजक ए र नवलपुर बी। यो पहिलो सेमिफाइनल खेल हो। आयोजक ए र नवलपुर बी। नम्बर यति बेला अङ्क थपिएको छ गोल्डेनको अङ्क 12। त्यहाँ गल्ती हुन पुगेको छ, गल्ती हुन पुगेको छ गोल्डेनका खेलाडीबाट र यसको फाइदा भएको छ नवलपुरको खेलाडी, नवलपुरको टिमलाई र अङ्क बढेको छ नवलपुरको 18-12। एकदमै राम्रो स्ट्राइकसँगै अङ्क थप्न सफल भएको छ टिम गोल्डेन र अङ्क रहेको छ यति बेला 13-18, 13-18।
यताको टिम चाहिँ नवलपुर हो भने उताको चाहिँ पञ्चपुर गोल्डेन।
यस पछाडि हुने खेल नवलपुर बी भर्सेस आयोजक ए। कृपया खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु होला, हामीसँग समय एकदमै कम छ र अङ्क थपिएको छ यति बेला नवलपुरको अङ्क रहेको छ 19, गोल्डेन 13। बल आउटको सङ्केत पाएका छौँ हामीले रेफ्रीबाट र अङ्क बढेको छ यति बेला नवलपुरको 20-13। गेम पहिलो सेट सकिएको छ र पहिलो सेट हात पार्न सफल भएको छ नवलपुर ए। अब हेरौँ दोस्रो सेट कसले हात पार्छ।
यो चाहिँ
अह, एकदमै एकदमै कडा कडा कडा।
नवलपुरका खेलाडीबाट गयो है साथीहरू।
जर्सी नम्बर 2 मिलन मगरबाट कडा स्पाइक यति बेला हामीले देख्न सक्छौँ।
फेरि
सायद हामीलाई लाग्छ बल पनि जीर्ण अवस्थामा पुगेको हुनुपर्छ र यस कडा स्पाइकसँगै नम्बर अङ्क थप्न सफल भएको छ।
यताको चाहिँ गोल्डेन हो, उता नवलपुर टिम।
अङ्क खाता खोलेको छ यति बेला नवलपुरको टिमले।
नवलपुर टिमबाट चाहिँ दर्रो सर्ट गयो है साथीहरू, स्पाइक चाहिँ गोल्डेन।
अङ्क रहेको छ 1-0। प्रयास राम्रो थियो तर सफल हुन सकेन र गोल्डेनले पनि खाता खोलेको छ 1 बराबर।
बल राइट छ र यो अङ्क बढेको छ यति बेला गोल्डेनको 2, सरी माफ गर्नुहोला, अङ्क बढेको छ नवलपुरको, नवलपुर 2 गोल्डेन 1, 2-1। राम्रो स्पाइक, अङ्क बढेको छ यति बेला गोल्डेनको पनि अङ्क 2 बराबर। राम्रो डिफेन्स, एकदमै राम्रो डिफेन्स हेर्नुपर्छ, हामीले देख्न सक्छौँ यति बेला दुवै टिमले एकदमै राम्रो प्रदर्शन गरिराख्नु भएको छ।
एकदमै प्रतिस्पर्धा छ है साथीहरू।
सफल हुन सकेन र यति बेला अङ्क बढाउन सफल भएको छ नवलपुर।
गोल्डेनबाट चाहिँ स्पाइक सफल हुन्छ।
नवलपुरको अङ्क रहेको छ 3 भने गोल्डेन 2, 3-2। र अङ्क यति बेला बढेको छ गोल्डेनको, अङ्क रहेको छ 3, नवलपुर 3, 3 बराबर। एकदमै राम्रो क्विक स्पाइक सँगै यति बेला नम्बर थपेको छ नवलपुरले, अङ्क रहेको छ 4-3।
एकदमै राम्रो स्पाइक है।
एक अङ्कको अग्रता सँगै 2 अङ्कको अग्रता थपेको छ यति बेला नवलपुरले, अङ्क रहेको छ 5-3। एकदम राम्रो डिफेन्स देख्न सक्छौँ हामी त्यहाँनिर। भन्दै राम्रो डिफेन्स थियो, डिफेन्स राम्रो थियो, खेर जान दिएन र यसको फाइदा भएको छ नवलपुरलाई। नवलपुरको अङ्क रहेको छ 6-3। प्रयास एकदमै राम्रो थियो तर बल गन्तव्यमा पुग्न सकेन र अङ्क रहेको छ यति बेला 4-6, गोल्डेन 4 नवलपुर 6। र अङ्क फेरि पनि थपिएको छ गोल्डेनको 5-6। एकदमै राम्रो स्पाइक, नम्बर यति बेला रहेको छ नवलपुर 7 गोल्डेन 5, 7-5। राम्रो डिफेन्स देखिरहेको छ यति बेला, एकदमै राम्रो खेल, घम्सा घम्सी खेल भइरहेको छ नवलपुर भर्सेस गोल्डेन को। र नम्बर बढेको छ यति बेला गोल्डेनको अङ्क रहेको छ 6, नवलपुर 7, 6-7। क्विक स्पाइक राम्रो हुन सकेन र यो सँगै अङ्क बढेको छ गोल्डेनको, अङ्क रहेको छ 7, नवलपुर 7, 7 बराबर। राम्रो मिठो डिफेन्स, त्यहाँ डबलको सङ्केत आएको छ हामीले रेफ्रीबाट र अङ्क बढेको छ यति बेला गोल्डेनको, गोल्डेन राइसको अङ्क रहेको छ 8 भने नवलपुर 7। फेरि पनि अङ्क बढाउन सफल भएको छ गोल्डेन, गोल्डेनको अङ्क रहेको छ 9 भने नवलपुरको 7। यति बेला दुई अङ्कको अग्रता लिएको छ गोल्डेनले। बल आउट भएको छ र अङ्क बढेको छ फेरि गोल्डेनको अङ्क रहेको छ 10, नवलपुर 7। राम्रो डिफेन्स, एकदमै राम्रो डिफेन्स, राम्रो स्पाइक जर्सी नम्बर 4बाट र अङ्क बढेको छ यति बेला नवलपुरको अङ्क रहेको छ 8-10। दुई अङ्कको पछाडि परेको छ नवलपुर। एकदमै राम्रो स्पाइक थियो तर यहाँ फुल भएको छ र अङ्क बढेको छ यति बेला गोल्डेन गाइसको अङ्क रहेको छ 11-8। एकदमै राम्रो स्पाइक जर्सी नम्बर 2 खेलाडी मिलनबाट र अङ्क बढेको छ बेला 9-11। अङ्क यति बेला अङ्क बढेको छ गोल्डेनको, अङ्क रहेको छ 12-9। 12-9 अङ्क रहेको छ, दुई अङ्कले अग्रता लिइरहेको छ यति बेला गोल्डेन। अनलक्की अनलक्की भन्नुपर्छ यति बेला भाग्यले साथ दिएन, भाग्य साथ नदिँदा यसको फाइदा भएको छ नवलपुरलाई। नवलपुरको अङ्क रहेको छ 10, गोल्डेन 12, 10-12। बल कट्न सकेन र फेरि पनि नम्बर फेरि अङ्क थप्न सफल नवलपुर, अङ्क 11-12, नवलपुर 11, गोल्डेन 12। मात्र एक अङ्कको अग्रता लिएको छ यति बेला भन्दै दुई अङ्कको अग्रता फेरि कायमै राखेको छ यति बेला गोल्डेनले। अङ्क रहेको छ 13-11, गोल्डेन 13, नवलपुर 11। एकदमै राम्रो स्पाइकको साथ अङ्क थपेको छ यति बेला गोल्डेनले। अङ्क रहेको छ 14-11। एकदमै राम्रो हामी बारम्बार देखिरहेका छौँ खेलाडी जर्सी नम्बर 2 खेलाडी मिलनबाट उहाँको उत्कृष्ट भन्दा एकदमै राम्रा स्पाइकहरू देखिरहेका छौँ यति बेला हामीले। 12-14। राम्रो स्पाइक थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा भएको छ गोल्डेनलाई। गोल्डेनको अङ्क रहेको छ यति बेला 15, नवलपुर 12, 15-12। एक अङ्क सुधार गर्दै 3 अङ्क माफ गर्नुहोला। यति बेला अङ्क थपेको छ नवलपुरले 13-15। बल चेक आउटको सङ्केत हामीले पाएका छौँ रेफ्रीबाट र अङ्क रहेको छ यति बेला 16-13।
आउट भएको छ र अङ्क बढेको छ गोल्डेनको 17-13। बल राइट भएको छ र अङ्क थपेको छ यति बेला नवलपुरले। अङ्क रहेको छ 14, गोल्डेन 17, 14-17। एकदमै राम्रो। यति बेला अङ्क रहेको छ, अङ्क थपेको छ यति बेला गोल्डेनले 18-14। 4 अङ्कको अग्रता लिएको त्यति बेला गोल्डेनले र अङ्क थपेको छ यति बेला नवलपुरले। नवलपुरको अङ्क रहेको छ 15, गोल्डेन 18, 15-18। राम्रो डिफेन्स देख्न सक्छौँ हामी त्यहाँ। हेर्नु त्यसको फाइदा लिन सक्छ उहाँ भन्दै फाइदा उठाएको छ यति बेला नवलपुरको टिमले र अङ्क थपेको छ नवलपुरले। अङ्क रहेको छ 16-18। बल आउट भएको छ र यति बेला अङ्क बढेको छ गोल्डेनको। गोल्डेनको अङ्क 19, नवलपुर 16।
ठोक्यो, वा
एकदमै राम्रो स्पाइक जर्सी नम्बर 9 खेलाडी दीपकबाट र त्यो सँगै म्याच पोइन्टमा पुगेको छ गोल्डेन टिम। अङ्क रहेको छ 20-16। फाइनल सेट हाम्रो 15को हुनेछ। एकदमै राम्रो स्पाइक रहेको छ नवलपुर 17-20।
भित्र ठोकेर बाहिर गयो हो।
एकदमै राम्रो स्पाइक सँगै त्यो बेला अङ्क थपेको छ नवलपुरले 18-20।
राम्रो राम्रो
राम्रो स्पाइक सँगै त्यो बेला अङ्क बनाएको छ नवलपुरले 19, गोल्डेन 20। एक अङ्कले पछाडि परेको छ यति बेला नवलपुर। यति बेला झन्डै भन्दै 20। दुवै म्याच पोइन्ट पुग्यो।
20 बराबर भयो साथीहरू फाइनली।
दुवै टिमलाई दुई दुई अङ्कको आवश्यकता रहेको छ यति बेला 20 बराबर। बल आउट सँगै 21 बढाएको छ। अब मात्र एक अङ्कको आवश्यक छ दोस्रो सेट जित्नको लागि नवलपुर टिमलाई भने गोल्डेनलाई दुई अङ्क आवश्यक छ आफ्नो पहिलो सेट जित्नको लागि। एकदमै राम्रो चान्स सफल देखिरहेको छ हामी त्यहाँ। नभन्दै गेम अफ, त्यहाँनिर गेम सकिएको छ
दुई सेट नै गोल्डेन नवलपुरले जितेको छ है साथीहरू सेमी फाइनल।
र थर्ड सेटमा पनि।